चाहिँ कामहरू छ, उहाँले गरिराख्नु भएको एकदमै निस्वार्थ सेल्फलेस एउटा काम छ। त्यसलाई
50,000देखि माथि जो जसले सहयोग गर्नुभयो।
उहाँको त्यो गीतको शब्द नै एउटा देशलाई आह्वान छ, होइन? देशलाई एउटा सन्देश छ कि श्रम गरेर र यो यहाँको माटो, यहाँको प्रकृतिसँग जोडिएर मात्रै चाहिँ देशको विकास हुन्छ भन्ने अनि देशलाई आह्वान गर्ने।
सर, यता आउनु न, यता आउनु तपाईँ। एउटा कलाकार उहाँ ठुलो होइन, वाद्यवादक हुनुहुँदो रहेछ, अस्ति योगदान गर्नुभएको छ।
हजुर, यता आउनुहोस् न।
तपाईँलाई मैले फेसबुकमा पनि धन्यवाद त दिएको छु।
मेरो नाम रुबेन राई, म दार्जिलिङबाट।
हजुरको स्थायी ठेगाना चाहिँ?
मेरो स्थायी ठेगाना चाहिँ गिङ टी स्टेट चिया बगान।
चियाबगान।
यसको खास चाहिँ कारण भन्नु पर्दाखेरि चाहिँ हाम्रो मेयर साहबको जुन चाहिँ कामहरू छ, उहाँले गरिराख्नु भएको एकदमै निस्वार्थ सेल्फलेस एउटा काम छ, त्यसलाई विशेष देखेर नै हो। अनि मैले त सोचेको थिएँ तपाईँको यहाँबाट हामी दार्जिलिङबाट उहाँलाई त्यो कामै गर्नु त आउन मतलब मिलेन, त्यहाँनिर आएर गर्नु मिलेन। अनि म चाहिँ मेरोमा ईश्वरले दिनुभएको यो एउटा कला चाहिँ के चाहिँ छ, एउटा गिफ्ट चाहिँ के छ मेरो जीवनमा भन्दाखेरि चाहिँ मैले चाहिँ आफूले चाहिँ स्याक्सोफोन बजाउँछु। अनि त्यसद्वारा नै जुन चाहिँ उहाँको एकदमै चर्चित उहाँको त्यो एउटा देशभक्ति गीत हाम्रो धरती हाम्रो आकाश भन्ने एकदमै जुन चाहिँ उहाँको यो गीत छ, अनि यो संसारले मन पराइराखेको गीतलाई चाहिँ म पनि स्याक्सोफोनद्वारा इन्स्ट्रुमेन्टल गर्छु। अनि यो नै चाहिँ मेरो एउटा श्रमदानको एउटा सानो पार्ट हुनेछ उहाँलाई भनेर चाहिँ त्यो सोचेर चाहिँ मैले यसरी कन्सर्टमा भाग लिन सकेँ। एकदमै आभारी छु म यसमा चाहिँ।
जस्तो कोका खानेपानी भाग 2 को श्रम आयोजनाको कन्सर्टमा तपाईँले यो प्रस्तुत गर्नुभयो।
हजुर
प्रस्तुत गरिसकेपछि मेयर साहब आफैले पनि भन्नुभयो होइन, म झन्नै रोएँ भन्ने खालको सम्म उहाँले कुरा गर्नुभयो नि त।
हजुर हजुर। उहाँको त्यो गीतको शब्द नै एउटा देशलाई आह्वान छ, होइन? देशलाई एउटा सन्देश छ कि श्रम गरेर र यो यहाँको माटो, यहाँको प्रकृतिसँग जोडिएर मात्रै चाहिँ देशको विकास हुन्छ भन्ने अनि देशलाई आह्वान गर्ने, हामी सुतेर नबस्छौँ, विदेशले चाहिँ हामीलाई सघाउँदैन है, हामी चाहिँ विदेशले हाम्रो देशको शानलाई बचाउँदैन भन्ने कुराहरू छ नि। त्यो कुराहरू शब्द अनि शब्द सँगसँगै त्यो इन्स्ट्रुमेन्ट नै यस्तो इन्स्ट्रुमेन्ट पर्यो जसको कारणले चाहिँ सायद उहाँको हृदय छुयो। उहाँले भन्नुहुँदैछ म भावुक भएँ भन्नुहुँदै थियो त्यतिखेर है।
ओहो,
एकदमै त्यो मैले योगदान दिन पाएँ, एकदमै म आभारी छु, खुसी छु एकदम।
हजुर हजुर हजुर। कहिलेदेखि यहाँ धरानमा आएर चाहिँ म पनि मेरो पनि कन्ट्रिब्युसन होस् भन्ने हिसाबले लाग्न थाल्यो हजुरलाई चाहिँ?
म अब
कसरी त्यो वातावरण बन्यो?
अप्रत्यक्ष चाहिँ अब सोसियल मिडिया हेरेर नै हामीले अब म मात्र नभएर धेरै विश्वका हाम्रा नेपाली जातिहरू उहाँको एकदमै फ्यान फलोवर्सहरू हुनुहुन्छ। अनि म पनि त्यसरी नै सोसियल मिडियाद्वारा नै थिएँ। तर मेरो चाहिँ यहाँनिर आउने चाहिँ कसरी जोडियो भन्दाखेरि चाहिँ मेरो यहाँ धरानमा धेरै साथीहरू, गुरुजी साहबहरू हुनुहुन्छ। म एउटा एक्स आर्मी, इन्डियन आर्मीको हो र अहिले म लगभग 6 सालहरू जति भयो रिटायर भएको। अनि यहाँनिर मेरो धेरै साथी नम्बरी होइन, गुरुजी साहबहरू हुनुहुन्छ। अनि एकजना दाई हुनुहुन्छ जो चाहिँ पिएस कुमार बान्तवा उहाँ हुनुहुन्छ। अनि भाउजू हुनुहुन्छ दिपन राई। उहाँहरूसँग चाहिँ लास्ट इयर पनि म एज ए क्रिस्चियन भएको कारणले गर्दा चाहिँ म चर्चमा आएको थिएँ। अनि यो साल पनि आउँदाखेरि उहाँकोमा अहिले बसेको छु। म आउनु चाहिँ अस्ति तपाईँको हाम्रो यता इङ्ग्लिस डेट चाहिँ हामी 10 तारिक आएको, 10 तारिक आएर आज चाहिँ हामी 13 तारिक चाहिँ फर्किँदैछौँ, आज सन्डे।
हजुर
र यो आउने वातावरण चाहिँ कसरी मिल्यो भन्दाखेरि चाहिँ म चाहिँ खास गुड फ्राइडे पारेर आउन खोज्दै थिएँ, तर फेरि यो अब त्यो त्यस्तो यस्तो कन्सर्टमै चाहिँ गर्नु पायो भने एकदमै राम्रो हुनेछ, राम्रो वातावरण हुनेछ भन्ने लागेर चाहिँ मैले फेरि हाम्रो ज्ञानु चामलिङ दाई, मेरो आदरणीय दाई ज्ञानु चामलिङ दाई, जसले चाहिँ मलाई यहाँसम्म आउनमा धेरै मद्दत गर्नुभएको छ है।
हजुर। ए
मलाई उहाँसँग यो उहाँलाई अनुमति माग्नमा अनि यो कन्सर्टमा मैले भाग लिनमा उहाँको धेरै ठुलो योगदान छ। अनि अहिलेसम्म पनि मलाई केयर गरिराख्नु भएको छ, सोधिराख्नु भएको छ।
दाईप्रति, पियास दाईप्रति अनि भाउजूप्रति अनि हाम्रो सम्पूर्ण यहाँ हाम्रो धरान परिवारप्रति एकदमै आभारी छु, धेरै माया पाइराखेको छु। हजुर,
thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद, thank you.
हस्
ए ए
त्यो जुन चाहिँ तपाईँले त्यो सहारा दिनुभएको त्यो चाहिँ त्यहीँतिर दार्जिलिङ सुल्तान तपाईँको भिडियोहरूमा पनि आइरहेको थियो। त्यो एक्चुली उहाँको उयो हो, उहाँको तर अब म चाहिँ के गर्छु भने यहाँ साक्षी लागि चाहिँ मैले उहाँलाई सोध्नु कभर गरेर चाहिँ तपाईँलाई त्यो टक्कै एउटा हालिदिनु पाएँ भने तपाईँले त्यसको आगामी युज गर्नु सक्नुहुन्छ।
अँ अँ ए उहाँले बोलाउनु भएको हजुर।
त्यो मेरो सम्झना हो।
ठिक छ, ठिक छ, तपाईँले सहयोग गर्नुपर्छ, धेरै हामीलाई खुसी लाग्यो हाम्रो ज्ञान जोडिदिनु भयो है।
तपाईँ दार्जिलिङ आउनुभयो?
खै कुन त हौ, यहाँ म त त्यही त यो एकदम रसमा हुन्छु यहीँ पनि, अनि त्यसले गर्दाखेरि अब यहाँ अब पछितिर आउँछु
हामी सर
समय नभएर हो क्या, समय नभएर। यहाँ पनि यो एक खालको मेरो अफिसै हो, यहाँ यो सहयोग आउँछ, यो मेरो अभियानहरू सञ्चालन यहाँबाट हो होइन, नगरपालिकाको कार्यक्रम चाहिँ माथिबाट हुन्छ होइन, मेरो अभियान श्रम कोषै सबै यहाँबाट हो।
छोटो समयमा हामी हजुर
अनि यो पनि कामै हो, यहाँ बस्नु पनि म कामै हो क्या।
हजुर
हामी सधैँ हेर्छौँ नि सर भिडियोहरू तपाईँको यहाँनिरको रहेछ है।
अनि काहीँ न मलाई नदेखिकन नहुने, मलाई के अरे यहाँ देखेर मात्रै सहयोग आउने दिने भन्ने खालको हुनु भएको कारणले यहाँ बस्नु पनि it's a part of my job.
हजुर, हजुरको फ्यानहरू त अब एकजना लुकेर बसेको छ हाम्रो दार्जिलिङमा पनि हाम्रै भेना।
त्यो चिज अँ अँ अँ
अस्ति म गएको थिएँ उहाँलाई, म उहाँ जाँदैछु कन्सर्टको लागि भनेर भन्दाखेरि यहाँको उहाँले त सबै कुराहरू थाहा हुँदो रहेछ क्या, उहाँ यहाँकै जस्तो क्या।
अँ यहाँ छ,
वडा अध्यक्षको उहाँ कहाँ हुनुहुन्छ अहिले, अस्तिनिर जङ्गलमा सुत्नु भएको थियो पत्करै पत्कर भएर हो, अहिले काठमाडौँमा हुनु सबै कुरो क्या उहाँ यहीँ हुनुभएको।
अपडेटहरू भइरहन्छ।
त्यस्तो डाई हार्ट फ्यानहरू पनि हुनुहुन्छ सर दार्जिलिङतिर।
हो दार्जिलिङतिर हो, एकदम धेरै।
हजुर हजुर।
पढेछ तपाईँबाट कि हजुर।
ठिकै छ, खुसी लाग्यो, खुसी लाग्यो है।
प्रशान्त होइन,
ल हुन्छ, बसौँ बसौँ है, बसेर एकछिन जानु होला।
मम्मी घरमै मम्मी अलिकति बिसन्चो भएर तपाईँहरू
ए हुन्छ हुन्छ, एकछिन बसौँ न त होइन, बसौँ एकछिन, के अरे आउनु।
ल फेरि त हामी यति बेला
ल सेवा नमस्ते।
दादा फेरि आइसक्नु भएको छ।
र सबैभन्दा पहिला चाहिँ म आज सहयोग लिएर आउनुहुने हाम्रा दाताहरू साथै हाम्रो ताम्रपत्र थाप्नका लागि आउनुभएका हाम्रा दाताज्यूहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्राउन चाहन्छु। हाम्रो मेयर हर्क साम्पाङको अभियानलाई सफल पार्नको निम्ति देश विदेशबाट सहयोग गर्नुभएको छ, उहाँलाई पनि हार्दिक नमन भनेर भन्न चाहन्छौँ। र त्यसै गरेर हाम्रो विभिन्न शीर्षकमा कोका खानेपानी, सुम्निमा पारुहाङ साथ खाजापानीको निम्ति सहयोग दाताले दिइराख्नु भएको छ। त्यसैले गर्दाखेरि अहिले हाम्रो हरेक कामहरू चाहिँ सफलतापूर्वक सम्पन्न भइराखिराखेको छ। अघि भर्खरै मात्र सुम्निमा पारुहाङको सहयोग दिएर जानुभएको छ। अहिले भर्खर उहाँहरू चाहिँ बिर्तामोडदेखि आउनुभएको, बिहानै हिँड्नु भएको र कोकाको लागि चाहिँ उहाँले चाहिँ सहयोग लिएर आउनु भएको छ। उहाँले चाहिँ एउटा युकेदेखि सन्देश पठाउनु भएको छ जो दाताले, र उहाँको यो म सन्देश म पढेर यहाँ सुनाउने अनुमति मेरो दाजुलाई मागेँ।
धन्यवाद।
कोका खानेपानी आयोजना भाग 2 सहयोगको लागि हार्दिक धन्यवाद। खोटाङ दिक्तेल रूपाकोट मजुवागढी 3 बामराङ र सामातुङ निवासी रोजगारीको क्रममा हाल युके स्विडेन र युके स्विडेनमा बसोबास गरिरहनु भएको श्री राजगिरी राई र राममाया राईज्यू र उहाँहरूको हाम्रो यस हरेक महान अभियानलाई विश्वास गरेर पहिला पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति 1,86,648 रुपियाँ आफ्ना 1,48,000 उहाँहरूको दिवंगत पितृहरू श्री जडुलमान राई तथा मैयासरी राईको नाममा सहयोग रकम हस्तान्तरण गर्नुभएको थियो। र त्यसै गरी पुनः यस कोका खानेपानी आयोजना खानाको निम्ति सफलतापूर्वक सम्पन्न होस् भनेर उहाँले 17,000 अक्षर रुपियाँ 17,000 सहयोग रकम पठाउनु भएको छ। र सो रकम हस्तान्तरणको निम्ति राजगिरी राई र राममाया राईज्यूको छोरी अनिता राई अहिले भर्खरै उहाँ चाहिँ उहाँदेखि आउनुभएको छ। एकछिन हतार नगर्नु भएछ र हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। र उहाँलाई लगायत उहाँका सम्पूर्ण परिवारजन आफ्ना आफन्तहरूलाई जनहरूलाई सुम्निमा पारुहाङलाई सदैव रक्षा गरून् भन्दै पुनश्च उहाँहरूको दिवंगत पितृहरूको नाम जडुलमान राई तथा मैयासरी राई र दाताहरू राजगिरी राई, राममाया राई, अनिता राई, सेसना राई, निर्जना राई, भावता राई, ललित राई, युनिसा राई तथा समस्त परिवारजनहरू र रकमका लागि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति 1,86,648 रुपियाँ र यो गरिसक्नु भएको छ। र आज उहाँलाई चाहिँ कि सम्मान पत्र तयार नभएको कारणले गर्दाखेरि हामीले दिन सकेको छौँ, हामी हस्तान्तरण गर्नेछौँ। र आज कोका खानेपानीको निम्ति 17,000 चाहिँ लिएर आउनुभएछ र यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। तपाईँले ल सहयोगको निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु र बहिनीले केही कुरा राखिदिन हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद, धन्यवाद। यहाँ सम्पूर्ण दिदी दाजुहरू सबै अङ्कल आन्टीहरू को को हुनुहुन्छ होइन। अब मलाई त्यति बोल्न त आउँदैन, तर पनि यति सानो धेरै सहयोग त होइन, सानो सहयोग लिएर आएको छु। मेरो खुसी लाग्यो। उहाँ मेयर सरले यत्रो यस्तो राम्रो काम गरिराख्नु भएको छ। हामी युवाहरूलाई पनि केही गर्ने आँट जागर चलिरहेको छ। त्यसको लागि हाम्रो परिवारको तर्फबाट हामीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेयर सर र सम्पूर्ण टिमहरूलाई। यति नै हो, मेयर सर त धेरै आउँदैन मलाई बोल्नको लागि।
आउँदैछु मामा, कहाँ पुग्नुभयो तपाईँ? कहाँ पुग्नु तपाईँ? कहाँ?
धन्यवाद। दाजुले पनि केही भनिदिनु, धन्यवाद
ल म पछाडि आउँदैछु।
धन्यवाद। यहाँ सबै कुरा समय हतार हतार सबैलाई छ।
दाजु।
यहाँ उहाँहरू त्यत्रो बिर्तामोडबाट धरानको चाहिँ समस्यालाई एउटा इँटा थप्न आउनुभयो। उहाँहरूलाई म के भन्न चाहन्छु भने आफ्नो व्यक्तिगत तर्फबाट र नगर प्रमुखको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू एउटा बिर्तामोड जस्तो पर अब हामीले यो न हामीले यो पानी तपाईँले पिउनुहुन्छ, न तपाईँले आएर यो पानी प्रयोग गर्नुहुन्छ, र पनि धरानको दुःख एउटा नेपालको दुःख सम्झेर आएर एउटा इँटा थप्नुभयो।
के त केजी छ नि
तपाईँहरूलाई नगर प्रमुखको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब समय हतार छ, मेयरज्यूलाई म बोलाउँछु। त्यहाँदेखि अनि यो कार्यक्रम अब सम्पन्न गर्नको लागि हाम्रो शिव बहिनीलाई मैले अनुरोध गरेँ।
दाजुलाई अब हाम्रो सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग जो जसले गर्नुभएको छ र हामीले 50,000देखि माथि जो जसले सहयोग गर्नुभएको
के भयो? है तेरिका,
लड्यो, आफै लड्यो, आफै लड्यो,
आफै लड्यो यार,
आफै लड्यो यार।
चिप्लियो, चिप्लियो, चिप्लियो।
के हो क्या हो?
है तेरिका, फेरि अहिले यो बाढीले के अरे ऊ ल्याएर चिप्लो बनाएको छ क्या यहाँ। है
धन्ना गाडी
केही भएन है तेरिका, धन्न यार, अर्को गाडी झन्न आएको थिएन यार।
गाडी पनि अलि अगाडि
तेरिको कस्तो
सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति जो जसले सहयोग गर्नुभएको छ र 50,000 5,000देखि नाम लेखिनेछ शिलामा, ताम्रपत्रद्वारा सम्मानमा गरिनेछ र 1,00,001 रुपियाँदेखि माथि चाहिँ हामीले ताम्रपत्रद्वारा सम्मान गर्दै आएका छौँ। र सो सम्मान पत्र म पढेर अनि सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल सम्मान पत्र किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान। श्री चन्द्रबहादुर गुरुङज्यू, श्रीमती अनु गुरुङ, हाल युएसए, धरान उपमहानगरपालिका वार्ड नम्बर 20 चिन्जे डाँडा वाबु डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले स्वर्गीय बाबा अम्बरबहादुर गुरुङ, स्वर्गीय ससुरा छत्रबहादुर गुरुङ, स्वर्गीय सासू दौलत कुमारी गुरुङ तथा आमाजु स्वर्गीय निरु गुरुङको स्मृतिमा 1,01,168 रुपियाँ 1,01,101 रुपियाँ आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ साँझ 2081 को अवसरमा ताम्रपत्रद्वारा सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख खर्कराज राईज्यू, धरान उपमहानगरपालिका उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्त कुमार लिम्बू, सचिव पञ्चमाया ताम्बी। र यो सम्मान पत्र दिदिन हुनको निम्ति हाम्रा मेयरज्यूलाई हार्दिक अनुरोध गर्दछु। र विशेष गरेर हामीले यो सबैजनालाई नै दिँदै आएको छौँ र यो निकै पहिला नै हामीले बनाएको कारणले गर्दाखेरि अलिकति चाहिँ यो फोहोर फोहोर जस्तो देखियो, त्यसको लागि चाहिँ हार्दिक क्षमा दिन चाहन्छ होइन त।
ए ल यो लगाइदिनु पर्ने होइन त? ल यहाँलाई तपाईँलाई ल thank you so much.
हजुर हजुर।
धन्यवाद छ। ल
दिनु त मेरो ब्यागमा एउटा फोटो खिच्नु। झोला ल्याउ न पहिलोवाला।
दिदी पढ्नु पर्ने।
अब अर्को भाइ
धन्यवाद।
आउनुहोस् आउनुहोस्।
धन्यवाद।
अर्को सम्मान पत्र छ, मेरो दिदी हुनुहुन्छ, उहाँ उपस्थित हुनुभएको छैन, अब युके जाने भएको कारणले गर्दाखेरि चाहिँ आफैले नै लिएर आउनु भनेर भन्नुभएको कारण यो सम्मान पत्र चाहिँ म यहाँ पढेर सुनाउन अनुमति मागेँ। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान। श्री अम्बिका राईज्यू, धरान 18 दुर्गाचोक, धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्ने डाँडा बाबु डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङ विशाल प्रतिमा निर्माणका अभियानमा तपाईँले दिवंगत श्रीमान खड्गबहादुर राई 21 15 80 30 7 4 र उहाँको स्मृतिमा 5,08,030 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएकोमा तपाईँका परिवारलाई आशिष दिनु साथै तपाईँको सम्पूर्ण परिवारजनको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ 2081को अवसरमा ताम्रपत्रद्वारा सम्मान गरिएको छ। र अध्यक्ष नगर प्रमुख हर्कराज राईज्यू, धरान उपमहानगरपालिका, उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्तकुमार ताम्बी र सचिव पञ्चमाया ताम्बी र यो दत्तकुमार लिम्बू जहिले तहिले म यो गर्छु है।
दत्तकुमार लिम्बू।
ल यो ताम्रपत्र चाहिँ हजुरले मलाई नै हस्तान्तरण गरिदिनु पर्यो। दिदीले सायद हेर्दै हुनुहुन्छ होला। र यो चाहिँ मैले नै, मलाई पर्दैन त्यो, हजुर होइन पर्दैन, हजुर होइन पर्दैन।
ल तपाईँले पनि लगाइदिनु र लगाइदिनुहोस् है त, भरे स्टेटस लेख्नुहुन्छ। यता आउनु न भरे।
म मेरो दिदीलाई चाहिँ लगेर यसलाई चाहिँ यो गरिदिनु, यसलाई चाहिँ लगाइदिनु होला म दिदीलाई होइन।
ए हो त्यसो
ल मैले दिदीलाई मैले यो ल लिएँ, ल दिदीलाई मैले घरमा पुऱ्याउने छु।
ल हस् हस् हस्, thank you thank you thank you so much, thank you.
र हस् धन्यवाद।
र ए अरू ए तपाईँ त हौ,
होइन अर्को पनि छ अर्को। त्यसै गरेर उहाँ हाम्रो दिदीले नै यो चाहिँ भेनाको नाममा दिनुभएको थियो भने यो चाहिँ हाम्रो उहाँले आफ्नो बुवाको नाममा दिनुभएको छ, अम्बिका राईज्यू, धरान 18 दुर्गाचोक। र उहाँ अरू चाहिँ अघि नै मैले पढेर सुनाइसकेको कारणले गर्दाखेरि उहाँले चाहिँ आफ्नो, तर म पुरै नै पढ्नु पर्यो। धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका अभियानमा तपाईँले दिवंगत ससुरा सासू धनराज राई र आप्पा नयना प्रसाद राई 21 13 79 07 र स्वर्गीय आमा प्रभा लक्ष्मी राई र उहाँको स्मृतिमा 1,00,007 रुपियाँ अक्षय रुपियाँ 1,00,007 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएकोमा तपाईँको परिवारलाई आशिष दिउन् साथै तपाईँको सम्पूर्ण परिवारको जनको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ साँझको अवसरमा यो ताम्रपत्र प्रदान गरिएको छ। यो चाहिँ उहाँ दिदीले नै के अरे सहयोग गर्नुभएको कारणले गर्दाखेरि चाहिँ अब अघिको भेनाको नाममा यो चाहिँ सासू ससुरा आप्पा आमा, ल यो पनि मलाई हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गरेँ।
यो यहीँ लगाइदिनु होइन त, यहीँ लगाइदिनु होइन त।
यो चाहिँ आप्पा र आमाको लागि, आप्पा आमा सासू ससुरा, यो चाहिँ म उहाँलाई लगेर म दिनेछु।
ल हस्, thank you thank you. ल ल हस्,
ल धेरै धेरै धन्यवाद। र एउटा कुरा भन्न चाहन्छु, हामीले बनाउँदै राख्दाखेरि चाहिँ यस्तै हुने कारणले गर्दाखेरि जो जसले चाहिँ दिनुभएको छ मेरो 9852045213 वाट्सएप अनि भाइबरमा चाहिँ तपाईँहरूले मलाई तपाईँहरूको स्लिप पठाइदिनु होला र तपाईँहरूले यस्तो ताजा ताजा चाहिँ करिब कम्तीमा 4 दिन चाहिँ तपाईँहरूले पर्खिनु पर्ने हुन्छ, सबैले पाउनुहुनेछ। त्यसैले गर्दा मलाई वाट्सएप र भाइबरमा तपाईँहरूको रसिद चाहिँ सेन्ड गरिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। ल अब हाम्रो यता चाहिँ हाम्रो खदा लगाइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। अरू केही छ? अच्छा अच्छा, ए ल ल ल ल, बिर्तामोड
उहाँहरू चाहिँ बिर्तामोडदेखि आउनुभएको, बिर्तामोडदेखि, हजुर बिर्तामोडदेखि आउनुभएको।
यसलाई पनि एरेन्ज गर्नु, एउटैमा हुने। ल thank you. ल
ल।
तपाईँलाई धन्यवाद। मैले पनि त्यही भन्छु, फेरि त मान्नुहुन्न।
यति टाढादेखि बिर्तामोडदेखि आउनुभएको।
सरहरू पनि यसो आइदिनुहोस्, तपाईँ दुईजना नानीहरू आउनु पर्दैन, धन्यवाद दिनुपर्छ पहिला।
हजुर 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 आउनु भाइ, तपाईँहरू पनि आउनुहोस् न, एउटा फोटो खिच्नुला।
ल यता आउनुहोस् सर, यता आउनुहोस्। मैले यसो चाहिँ नि के अरे भन्नुपर्छ कि जस्तो लाग्यो कि नभन्नु?
हजुर
ए कि होइन, यो कुकुरलाई उ गर्नु पर्थ्यो, यसको पनि के भयो हौ यो?
हजुर
आउँदैछ
ए ज्ञानजी, यसको यो के गर्नुपर्ने? लु लु है, ल लु, अब अलिकति मैले केही कुरा राखेँ है त।
उपचार गर्ने बेला भयो
ल ल सबैलाई धन्यवाद छ। हाम्रो शिव नाना लगायत हाम्रो चाहिँ सबैजना, हामी दिनेशजी सबैजना छौँ यहाँ, जे जति छौँ र आउनुहुने हाम्रो चाहिँ सरहरू म्यामहरू, उता दार्जिलिङबाट आउनुहुने हाम्रो रुबेन सर पनि यता आउनु न, यता आउनु। तपाईँ एउटा कलाकार हुनुहुन्छ उहाँ ठुलो होइन, वाद्यवादक हुनुहुँदो रहेछ, कति योगदान गर्नुभएको छ।
हजुर, यता आउनुहोस् न।
तपाईँलाई मैले फेसबुकमा पनि धन्यवाद चाहिँ दिएको छु, अलिकति यसो चाहिँ केही कुरा राखौँ कि जस्तो लागेर। अब कस्तो रहेछ भने, अब म पनि भर्खर सिक्दै नै छु, यस्तो अब भनौँ न, सबै कुरा अनुभव गरिसकेँ, सबै कुरा जानेको बुझेको भन्दिनँ म आफूलाई। अनि मैले चाहिँ के अरे तपाईँको यहाँ के गरिराखेको छु त वास्तवमा भन्दाखेरि चाहिँ सबै मान्छेलाई देश विकासमा जोडिरहेको छु क्या। जस्तै तपाईँ कलाकार हुनुभयो, हाम्रो सरहरू अब केही पक्कै गर्नुहुन्छ होइन, केही पेसा व्यवसाय छ, समाज सेवा गर्नेदेखि लिएर होइन, राजनीति गर्छु भन्नेदेखि लिएर, कलाकारदेखि लिएर होइन, मजदुर सबै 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 मान्छेलाई चाहिँ देश विकासमा रचनात्मक हिसाबले जोडिनुपर्छ भन्ने मेरो आह्वान हो, त्यति हो। र हामीले यो पोकाको पानी ल्याउने, सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने, विभिन्न खोलाखोलीमा ट्याङ्की निर्माण गर्नेदेखि लिएर बाटो बनाउनेसम्म पनि श्रमदान गरिरहेको छु। बाटो बनाउने, अब यो कालो पत्रे चाहिँ श्रमदानबाट गरिएको छैन र यो ड्रेनहरू बनाउनेदेखि लिएर हरेक कुरा हुन्छ नि, त्यो कालो पत्रे भनेको त्यो लास्टमा फिनिसिङ टपअप मात्रै हो र त्योभन्दा अगाडि थुप्रो काम हुन्छ होइन। कालो पत्रे लगाउनु मात्रै चाहिँ 10% हो र 90% अरू काम पनि हामी गर्छौँ र त्यो सबै विकासको काम चाहिँ हामीले श्रमबाट पनि गर्न सकिन्छ भन्ने मेरो चाहिँ बुझाइ। किन भन्दाखेरि त्यसरी बुझिएन भने चाहिँ के हुन्छ भने ठेक्काको काम मात्रै हुन्छ, ठेक्काको काम चाहिँ हामीसँग पैसा धेरै हुँदैन, अनि त्यसले गर्दाखेरि समस्या पर्छ। त्यसले गर्दा हामीले चाहिँ नि आफैले गरौँ भन्ने हो र त्यो अर्थमा तपाईँहरूलाई मन पर्दो रहेछ हाम्रो अभियान। त्यसले गर्दा उता कता कताबाट अब यो धरान बाहिरबाट जस्तो लाग्यो मलाई होइन, तपाईँहरू आउनु भएको छ। र यसले चाहिँ हामीलाई एउटा भूगोलगत हिसाबले पनि हामी अब जस्तै तपाईँ दार्जिलिङबाट आउनुभयो, दार्जिलिङको मान्छेले धरानको विकासको लागि म योगदान गर्छु भनेर आउनुभयो उहाँ होइन। मैले भन्ने गर्छु समाज भन्ने कुरालाई चाहिँ देशको सिमानाले विभाजन गर्न सक्दैन होइन। सोसाइटी तपाईँको ग्लोबल कन्सेप्ट। दार्जिलिङ र नेपाल भनेको अहिले भनौँ न सिमानाको हिसाबले भारतमा पऱ्यो त्यो, अहिलेको एडमिनिस्ट्रेटिभ हिसाबले अब पोलिटिकल अब उताको भनौँ न सिक्किमको मान्छे, तर त्यो सबै कुरा चाहिँ के रहेछ भने यो हाम्रो तपाईँको एउटा कल्चरल बोन्ड जुन हुन्छ, सांस्कृतिक एउटा सम्बन्ध, त्यो सांस्कृतिक सम्बन्धले चाहिँ समाजलाई बनाउँदो रहेछ, भाषिक सम्बन्धले समाजलाई बनाउँदो रहेछ। र नेपाली समाज हामी एक ठाउँमा आएको छौँ, आइराखेका छौँ, बिस्तारै आउँछौँ भन्ने लागेको छ। भुटानबाट पनि सहयोग गर्न आउनुहुन्छ यहाँ मान्छेले होइन। त्यो अर्थमा चाहिँ मैले त्यसरी बुझेको छु। र समाज भनेको चाहिँ बिगर देन र हाम्रो नेसनल बोर्डर, हाम्रो राष्ट्रिय जुन सिमाना छ त्योभन्दा बिगर कन्सेप्ट, ठुलो कन्सेप्ट। र हामी सबैजना त्यो अर्थमा जोडिएको छौँ। र यो सामाजिक कार्य हो हाम्रो होइन, विकासको कार्य पनि हो, सामाजिक कार्य पनि हो र सांस्कृतिक कार्य पनि हो। अब हामी तपाईँ यसरी जोडियौँ भने चाहिँ यो भान्जाहरूले पनि सिक्छ क्या पछि, यस्तो रहेछ होइन, हामीले सिक्नुपर्ने चाहिँ यो रहेछ भनेर सिक्नुहुन्छ। अब हामीले सिकाएनौँ भने केही पनि सिक्दैन। त्यसले गर्दाखेरि नानीहरूलाई सिकाउने एउटा कल्चर पनि हामीले डेभलप गरिराखेका छौँ यतिखेर। यो अर्थमा तपाईँहरूलाई धन्यवाद छ र सहयोग गर्नुभएको छ तपाईँहरूले आफ्नो आफ्नो तरिकाले, कलाकारले कला देखाएर सहयोग गर्नुभएको छ है, आर्थिक सहयोग, नैतिक सहयोग, भौतिक सहयोग, श्रम गरेर पसिना बगाइदिने सहयोगदेखि लिएर हरेक खालको सहयोग चाहिँ हामीलाई प्राप्त भइराखेको छ, भइराखोस् यो खालको काम। यो नयाँ तपाईँको चाहिँ नि विकासको एउटा कन्सेप्ट हो, नयाँ विकासको कन्सेप्ट। र हामीले सुम्निमा पारुहाङको प्रतिमा बनाउँछौँ लोक त्यहाँ। हुन त खराब तत्त्वहरू हामीसँग एकदम तपाईँको चाहिँ जल्नेहरू पनि रहेछ। यो खोटाङको तपाईँको चाहिँ त्यो छितापोखरीमा अहिले केही तोडफोड भयो भन्ने कुराहरू छ त्यहाँ होइन, एउटा सानै कदको भए पनि प्रतिमा बनाइएको थियो, त्यसलाई चाहिँ गरियो भन्ने किसिमको छ। सेक्युरिटी दिनुपर्छ है, हाम्रो समुदायले पहिलो नम्बरमा सेक्युरिटी दिनुपर्छ। हामीले निर्माण गरेका कुराहरूमाथि त्यसरी चाहिँ अब यो देशमा चाहिँ भौतिक क्षति गरेर आफूलाई दादा सम्झिने होइन, गुन्डागर्दी गरेर चाहिँ आफूलाई नेता सम्झिने मान्छेहरू पनि थुप्रै छन्। त्यस्ताहरूलाई परास्त गर्नुपर्छ। म भन्न चाहन्छु, एउटा टोलमा होइन 100 जना मान्छे हुन्छ, त्यो 100 जना मान्छेमध्ये एकजना गुन्डा हुन्छ त्यहाँ। त्यो 99 जना मान्छे बोल्न सक्दैन, आँट गर्दैन, उसलाई लाज लाग्छ, हिचकिचाउँछ। त्यसले गर्दा त्यो एउटा गुन्डाले त्यो 100 जना मान्छे बस्ने टोललाई शासन गरिराखेको हुन्छ। अब त्यस्तो गुन्डागर्दीको शासनलाई तोड्नुपर्छ भन्ने आह्वान पनि म गर्न चाहन्छु। म किन फेसबुकमा धेरै बोल्छु भन्दाखेरि मै जस्तो बन्नुहोस् तपाईँहरू पनि। म किन खोलामा काम गर्छु भन्दाखेरि मै जस्तो बन्नु नि तपाईँहरू पनि।
होइन? बोल्नु पर्यो, बोल्नु पर्यो, काम गर्नु, काम गर्नु पर्यो, बोल्नु पर्यो। फेरि बोली मात्रै राख्ने मान्छे चाहिँ गफाडी हो, काम मात्रै गरिराख्ने मान्छे चाहिँ गोरु गधा हो भनेर भन्दाखेरि फेरि अर्को स्टेटसहरू आउँछ कि फेरि है। Work for message, give message for work भन्नुको मतलब तपाईँले गरेको काम सन्देश हुनु पर्यो होइन, ताकि अरूले पनि सिकोस् र तपाईँले बोलेको बोलीले त्यस्तो एउटा सन्देश दियोस् जसले चाहिँ काम गर्न मान्छेलाई सुविधा होस्। त्यो चिज हो। मैले अघि भने नि किन धेरै बोलेको भनेर आरोप लाउँछ कि मलाई मान्छेले, थुप्रै मेरो विरोधीहरूले। त्यो बोलेकै कारणले यत्रो परिवर्तन आयो आज है। नबोलेको परिवर्तन आउँछ, तर के बोल्यो त? छाडा छाडा बोल्यो कि होइन, गाली गलौज गर्यो कि, अरूको कुरा काटेर बस्यो कि देशको लागि चाहिँ नै होइन के अरे केही गर्नुपर्छ भन्ने आह्वान गर्यो। म नबोलेको भए तपाईँहरू आउनुहुन्थ्यो र दार्जिलिङको मान्छे के गर्न, के खानु आउनु यहाँ होइन, कसो थाहा पाउने? सरहरू कहाँबाट पो भन्नुभयो?
युएसएबाट।
युएसएबाट होइन, युएसएमा बस्नुहुन्छ, नेपालमा कहीँ कतै होइन बाट चाहिँ आउनु भएको छ। म्यामहरू कहाँबाट अरे?
हामी युकेबाटै हो,
युकेबाट, युके बस्नुहुन्छ। यहाँ कहाँ हो नेपालमा घर?
खोटाङ।
खोटाङ। खोटाङको मान्छे किन आउनु भन्दाखेरि त्यस्तो बोल्नु पऱ्यो है। बोल्नु त बोलिरहन्छ मान्छे, तर धेरै के बोल्दैछौँ भन्ने कुरा, हाम्रो टपिक के हो भन्ने कुरा is more important रहेछ क्या, त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट रहेछ। हामीले बोलेको बोलीले के भन्दैछ त? हामी मान्छेको कुरा काट्दै बस्छौँ कि? त्यस्तो पनि छ नेपाली सोसाइटीमा, दिनभरि बोलेको चाहिँ छ तर मान्छेको कुरा काटिरहेको छ है। कि हामी योजनाको कुराहरू गर्दैछौँ होइन, देश विकासको कुरा गर्दैछौँ कि? टपिक फरक भयो। कोही खानेकुराको मात्रै कुरा गर्दै बसिरहेको छ, कोही लाउने लुगाको मात्रै कुरा गर्दै बसिरहेको छ, कोही छरछिमेकीले यस्तो गर्यो उस्तो गर्यो फल्ना त्यस्तो भन्दै बसिरहेको, दिनभरि उसको त्यसरी जान्छ, हप्ता त्यसरी बित्छ, महिना वर्ष त्यसरी जीवन बितिरहेको हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने अबको तपाईँको डिस्कसन भनेको चाहिँ देशको सुशासनका लागि है। कसरी चाहिँ देशमा सुशासन हुनसक्छ त, शान्ति सुव्यवस्था कसरी हुनसक्छ होइन, कसरी चाहिँ हामी बेटर के अरे सर्भिसेस होइन हामी पाउन सक्छौँ त, त्यसको लागि मेरो योगदान चाहिँ के हुने त, कि नगरपालिका र देशलाई मात्रै सरकारलाई मात्रै गाली गर्दै बस्ने हो भन्ने खालको विषयमा चाहिँ हामीले तपाईँको चाहिँ छलफल गर्नुपर्छ, विमर्श गर्नुपर्छ भन्ने। र म सबैलाई भन्न चाहन्छु, अब यो तोडफोडको, आगजनीको, कुटाकुटको राजनीतिमा नलाग्नुहोस् है। अब ढुङ्गा बोक्न आउनुपर्छ है, बिरुवा रोप्न आउनुपर्छ होइन, के के हो निर्माणका कार्यहरू गर्न आउनुपर्छ। मान्छेलाई कुटेर काटेर थुनेर होइन म दादा हुँ म ठुलो हुँ भन्ने जमाना गयो अब है। त्यो चिज छ र म सबैजनालाई धन्यवाद दिन चाहन्छु। यति भने है।